नेपाल टेलिभिजन समाचारका साथमा।
मायामा कुनै दूरी छैन जब नेपाल टेलिकम गिफ्ट प्याकको साथ छ। डाटा, भोइस र एसएमएस प्याकले राख्छ तपाईलाई सधैँ नजिक।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको समाचार बुलेटिनमा। म हुँ बद्री गौतम। बुलेटिनको सुरुमा प्रमुख समाचार। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु नेपालको प्रमुख एजेन्डा भएको विश्व समुदायलाई प्रधानमन्त्रीद्वारा जानकारी। शान्ति, समृद्धि र प्रगति साझा लक्ष्य हुनुपर्नेमा जोड। वार्ताको तयारीमा सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघ। नेपाल शिक्षक महासंघले वार्ता टोली गठन नगर्दा वार्तामा ढिलाइ। र क्यानाडा र भारत बीचको बिग्रदो सम्बन्धका बारेमा राष्ट्रसङ्घीय महासभामा समेत चर्चा। भारतलाई आरोप लगाएर समस्या निम्ताउन नखोजेको क्यानाडेली प्रधानमन्त्रीको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायका बाँकी कार्य पूरा गर्नु नेपालको प्रमुख राजनीतिक मुद्दा भएको बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायका बाँकी कार्य पूरा गर्नु।
अमेरिकाको न्युयोर्कमा जारी संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई नेपालको तर्फबाट सम्बोधन गर्दै उहाँले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन लागि परेको विश्व समुदायलाई जानकारी गराउनु भएको हो। साथै उहाँले विश्व समुदायलाई विद्यमान कोर्स परिवर्तन गरेर सबैको साझा लक्ष्य शान्ति, समृद्धि र प्रगति बनाएर अघि बढ्न आग्रह गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन अमेरिकामा रहनुभएका प्रधानमन्त्री प्रचण्ड र अमेरिकाका राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता भएको हो। भेटमा नेपालको हितमा अमेरिकाले गर्न सक्ने सहयोगबारे कुराकानी भएको थियो। भेटमा प्रधानमन्त्री प्रचण्डले न्यानो आतिथ्यका लागि बाइडेन दम्पतिलाई धन्यवाद समेत दिनुभएको छ। संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि जनवादी गणतन्त्र चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड चीनका प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा चीनको औपचारिक भ्रमणमा जान लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा प्रधानमन्त्रीको चीन भ्रमण तालिका सार्वजनिक गरिसकेको छ। तालिका अनुसार प्रधानमन्त्री प्रचण्डले असोज 6 देखि 13 गतेसम्म चीनको औपचारिक भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्रीले हाङजाओमा चीनका राष्ट्रपति सी चिनफिङसँग भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँले आफ्ना चिनिया समकक्षी ली छ्याङसँग द्विपक्षीय भेटवार्ता गर्नुका साथै बेजिङमा नेसनल पिपल्स कङ्ग्रेसको स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग पनि भेटवार्ता गर्नुहुनेछ। उहाँले सीसीआईटी, एफएनसीसीआई र बेजिङ स्थित नेपाली दूतावासले संयुक्त रूपमा आयोजना गर्ने चीन नेपाल लगानी सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्ड भोलि हाङजाओमा हुने 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री प्रचण्डले चीनको कृषि तथा औद्योगिक विकासको अवलोकन गर्न चोङकिङ नगरपालिकाको भ्रमण गर्ने कार्यक्रम छ। उहाँले नेपालसँग सीमा जोडिएको चीनको तिब्बतको लासा पनि भ्रमण गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीको यो भ्रमणले सदियौं पुरानो द्विपक्षीय सम्बन्धलाई थप मजबुत र सुमधुर बनाउनुको साथै सहयोगका क्षेत्रलाई विस्तार गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक बसिरहेको छ। हिजोबाट सुरु भएको बैठकमा तीनवटा प्रस्तावमाथि छलफल भइरहेको छ। हिजोको बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मङ्सिर 13, 14 र 15 गते महासमिति बैठक र नीति अधिवेशन गर्ने प्रस्ताव गर्नुभएको छ। त्यसैगरी बैठकमा महामन्त्री गगन कुमार थापाले पार्टीले पारित गरेको कार्ययोजना तथा कार्यतालिकाको समीक्षा सम्बन्धी प्रस्ताव राख्नु भएको छ भने कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले सरकारको काम कारवाही, पार्टी र सरकारको सम्बन्ध लगायतका विषय समितिको प्रस्ताव पेश गर्नुभएको छ। यही प्रस्तावमा केन्द्रित रहेर केन्द्रीय सदस्यहरूले आ-आफ्नो धारणा राख्ने क्रम जारी रहेको प्रचार विभागका प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभएको छ। समाचारको क्रममा केही बेर विश्रामको पालो।
विश्रामपछि पुनः स्वागत छ समाचार राख्ने क्रममा। अब बाँकी प्रसङ्ग। बाँकेको डडुवा गाउँपालिका वडा नम्बर 6 स्थित जयन्दु बाल सुधार गृहमा विवादपछि झडप हुँदा एकजनाको मृत्यु भएको छ। झडपमा परी 10 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। मृत्यु हुनेमा रूपन्देहीका 21 वर्षीय सुलभ केसी रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले जानकारी दिनुभएको छ। झडपमा गम्भीर घाइते भएका केसीको नेपालगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। उहाँको टाउकोमा गम्भीर चोट लागेको थियो। बाल सुधार गृहमा तोडफोड र आगजनी समेत भएको छ। घाइतेहरूको नेपालगञ्ज स्थित नेपालगञ्ज मेडिकल कलेज र भेरी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बाल सुधार गृहमा अहिले प्रहरी परिचालन गरिएको छ। झडप हुँदा भागेका कैदीबन्दी मध्ये 9 जना अझै बेपत्ता छन्। गए राति 10 बजेबाट कैदीबन्दी बीच झडप सुरु हुँदा सुधार गृहमा रहेका 254 जना नै बाहिर निस्किएका थिए। तीमध्ये 245 जनालाई नियन्त्रणमा लिइसकिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघ बीच आज अपराह्न पुनः वार्ता हुँदैछ। गृह मन्त्रालयमा आज बिहान बसेको बैठकमा तयारी पूरा नभएकाले अपराह्न पुनः बस्ने गरी बैठक स्थगित भएको थियो। दुवै पक्षले वार्ता समिति बनाई वार्तामा बस्ने नेपाल शिक्षक महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। वार्ता अघि नबढेपछि आन्दोलनरत पक्षले अहिले माइती घरमा नाचगान सहित प्रदर्शन गरिरहेको छ। महासंघले वार्ता टोली गठनमा अलमल गर्दा वार्ता अझै सुरु नभएको हो। सरकारले भने आन्दोलनरत शिक्षकहरूसँग वार्ता गर्न उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा सरकारी वार्ता टोली गठन गरिसकेको छ। सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलनमा उत्रिएपछि देशभरका 27,000 सार्वजनिक विद्यालयको पठनपाठन ठप्प भएको छ। यसैबीच विद्यालय शिक्षा विधेयकका बारेमा छलफल गर्न नेपाली कांग्रेसले असोज 7 र 8 गते सांसदहरूको बैठक बोलाएको छ। समाचारको क्रममा फेरि पनि केही बेर विश्रामको पालो। दर्शकवृन्द, यतिखेर तपाईँहरू नेपाल टेलिभिजनको दिउँसो 2 बजेको समाचार बुलेटिनको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। नेपालीहरूको महान पर्व बडा दशैं आउन एक महिना मात्र बाँकी हुँदा दशैं खर्च जुटाउन त्रिशुली नदीमा बालुवा निकाल्ने मजदुरहरूको भिड लाग्न थालेको छ। नदी र खोलामा बालुवा निकाल्नका लागि स्थानीय प्रशासनले मेसिनको प्रयोगमा रोक लगाएसँगै मजदुरहरूले बालुवा निकाल्ने काम पाएका छन्। तर मजदुरहरूले आफू खुसी बालुवा बिक्री गर्न नपाउँदा भने उनीहरूको श्रमको मूल्य मिलेको छैन।
नेपालीहरूको महान पर्व बडा दशैं आउन एक महिना मात्र बाँकी हुँदा दशैं खर्च जुटाउनका लागि त्रिशुली नदीमा बालुवा निकाल्ने मजदुरहरूको भिड अत्याधिक लाग्न थालेको छ। निम्न आय भएका मानिसहरू जसले मजदुरी गर्न सक्छन् उनीहरूले अहिले बिहान बेलुकीको गर्जो टार्न मात्र होइन, पर्वहरूमा आफूहरूलाई लाग्ने खर्च जोहो गर्ने बाटो समेत त्रिशुली नदीलाई नै बनाउने गर्दछन्, जसले गर्दा त्रिशुली नदी निम्न आय भएका मजदुरहरूका लागि निकै राम्रो आम्दानीको स्रोत समेत बनेको छ। दिनभरि नदीबाट बालुवा निकाल्दा अहिले एकै परिवारले 4 देखि 5 हजार सम्म आम्दानी गर्ने गरेको मजदुरहरूको भनाइ छ। यसरी जम्मा गरेको पैसाले अहिले राम्रोसँग घर खर्च धान्ने गरेको बताउँदै पर्वका लागि खर्च समेत जोहो गर्न निकै सहज भएको भनाइ छ।
लोड गर्नु पाउँदैन थियो, काम गर्नु पाउँदैन थियो। अहिले खोलामा मेसिन हाल्दैन, त्यसरी मान्छेले लोड गर्छ, त्यो नै मान्छे काम पाइरहेछ, त्यही सहज छ।
कति आम्दानी छ?
आम्दानी यसमा ठिकै हुन्छ सर, दिनमा त्यही 2000 3000 सकेपछि 1500 जस्तै हो।
प्रति टिपर बालुवाको उनीहरूले 15,000 सम्म बिक्री गर्ने गरेका छन्। तर स्थानीय निकायलाई कर लाग्ने निहुमा मजदुरहरूले भने प्रति टिपको 9,000 मात्र पाउने गरेका छन्। ठेकेदारको काम गरेको खण्डमा भने प्रति थुन्से बालुवाको बढीमा 31 रुपैयाँ पाउने गरेको उनीहरूले बताएका छन्। समूहमा मिलेर मजदुरहरूले बालुवा निकाल्ने गर्दछन्। प्रति टिपर 280 थुन्से बालुवा जान्छ। ज्यान नै जोखिममा राखेर बालुवा निकाल्ने मजदुरहरू भने जहिले पनि मर्कामा पर्ने गरेको उनीहरूको गुनासो छ। स्थानीय तहलाई कर तिर्ने नेहुमा उनीहरूले प्रति टिप बालुवाको 6000 सम्म तिर्नु परेको छ। उपभोक्ताहरूलाई भने बालुवाको मूल्य अहिले 33,000 देखि 34,000 सम्म पर्ने गरेको छ। त्रिशुली नदीमा बालुवा निकाल्नका लागि धादिङका स्थानीय भन्दा पनि सुदूरपश्चिम र मध्यपश्चिम लगायत पूर्वी क्षेत्रका मजदुरहरू अत्याधिक मात्रामा आउने गर्दछन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
सुदूरपश्चिम प्रदेशमा 1259वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। पहाडी जिल्लामा तरितराउ र आउजाउमा सहज गर्ने उद्देश्यले सरकारले सञ्चालन गरेको झोलुङ्गे पुल निर्माण अभियान अन्तर्गत ती पुलहरू निर्माण भएका हुन्। केही वर्ष अघिदेखि नै पैदल हिँड्दा आधा घण्टाको दूरीमा झोलुङ्गे पुल निर्माण गर्ने कार्यलाई अभियानका रूपमा सञ्चालन गर्दै आएको थियो। पहिला दुर्गम पहाडी जिल्लामा 3 देखि 4 घण्टा पैदल हिँडेपछि मात्र एउटा झोलुङ्गे पुलदेखि अर्को झोलुङ्गे पुलसम्म पुग्न सकिने अवस्था थियो। 15औं पञ्चवर्षीय योजनामा पनि कम्तीमा आधा घण्टा पैदल हिँडेर पुगिने दूरीमा झोलुङ्गे पुल बनाउनु पर्ने उल्लेख छ। अहिले नदी तरितराउका साथै आवतजावतमा दूरी घटाउने तथा पर्यटकीय दृष्टिकोणले पनि झोलुङ्गे पुल निर्माणको काम हुँदै आएको छ। झोलुङ्गे पुल निर्माणका लागि लट्ठा बाहेक सबै कच्चा सामग्री नेपालमै पाइने भएकाले पनि पुल निर्माणमा सहज भएको हो। अब केही विदेशका खबर छन्, ती प्रसङ्ग जोड्छौँ एउटा छोटो विश्रामपछि। क्यानाडा र भारत बीचको तनाव संयुक्त राष्ट्रसङ्घीय महासभामा समेत देखिएको छ। महासभाका साइडलाइन बैठकहरूमा क्यानाडियाली प्रधानमन्त्री जस्टिन ट्रुडोले बिग्रँदो सम्बन्धका बारेमा चिन्ता व्यक्त गर्नुभएको छ। भारत बढ्दो महत्व र सहकार्य गरिरहनुपर्ने देश रहेको उल्लेख गर्दै प्रधानमन्त्री ट्रुडोले क्यानाडा भारतलाई उक्साउन वा आरोप लगाएर समस्या निम्ताउन नखोजेको बताउनुभयो। तर कानुनको शासन र क्यानाडेलीहरूको सुरक्षाको विषयमा आफ्नो सरकार उत्तिकै जिम्मेवार रहेको पनि स्पष्ट पार्नुभयो। दुवै देशले उच्च कूटनीतिज्ञ निष्कासन गर्ने निर्णय गरेपछि देश बाहिर क्यानाडाका प्रधानमन्त्रीको पहिलो प्रतिक्रिया हो। यस बीचमा भारतले क्यानाडाको राजधानी ओटावा स्थित आफ्नो दूतावासबाट जारी गर्दै आएको प्रवेशाज्ञा सेवा पनि बन्द गरेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सोमबार पृथकतावादी नेता हरदीप सिंह निज्जरको हत्याको पछाडि भारत सरकारको हात रहेको आरोप लगाएपछि भारत क्यानाडा सम्बन्धमा तनाव उत्पन्न भएको हो। आतंकवादी गतिविधिमा संलग्न रहेको आरोपमा पक्राउ गर्नुपर्ने व्यक्तिको सूचीमा रहेका निज्जरको गत जुनमा क्यानाडाको ब्रिटिस कोलम्बिया स्थित गुरुद्वारा बाहिर गोली हानी हत्या गरिएको थियो। क्यानाडाको संसदमा प्रधानमन्त्री ट्रुडोले आफ्नो देशको राष्ट्रिय सुरक्षा अधिकारीहरूले निज्जरको हत्यामा भारत सरकारका एजेन्टहरू संलग्न रहेको विश्वसनीय प्रमाण भेटिएको जानकारी दिएको बताउनुभयो। क्यानाडाका प्रधानमन्त्री र विदेश मन्त्रीले लगाएको आरोपलाई भारतको विदेश मन्त्रालयले भने अस्वीकार गर्दै दुवै नेताको भनाइलाई बेतुकको भएको बताएको छ। अब पालो खेलको समाचारको। साफ अन्डर-19 च्याम्पियनसिप अन्तर्गत नेपालले दोस्रो खेलमा मालदिप्ससँग खेल्दैछ। यो खेल सोमबार हुनेछ र नेपाललाई अघिल्लो चरणमा पुग्न मालदिप्सलाई अब जित्नै पर्ने दबाब थपिएको छ। हिजो भएको खेलमा पाकिस्तानसँग पराजित भएसँगै नेपाललाई थप दबाब परेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न खेलमा पाकिस्तानले नेपाललाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। पाकिस्तानको जितमा अली जफरले गोल गरे। उनले खेलको 76औं मिनेटमा गरेको एक गोल नै पाकिस्तानका लागि निर्णायक गोल बनेको थियो। अब पाकिस्तानले भोलि मालदिप्ससँग खेल्नेछ। प्रतियोगितामा नेपाल समूह एमा रहेको छ र नेपालको समूहमा पाकिस्तान र मालदिप्स छन्। त्यस्तै समूह बीमा भारत, बङ्गलादेश र भुटान रहेका छन्। दुवै समूहका शीर्ष दुई टोलीले सेमिफाइनल खेल्नेछन्। यिनै खेलकुद प्रसङ्गसहित हामी समाचार बुलेटिनको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु नेपालको प्रमुख एजेन्डा भएको विश्व समुदायलाई प्रधानमन्त्रीद्वारा जानकारी। शान्ति, समृद्धि र प्रगति साझा लक्ष्य हुनुपर्नेमा जोड। वार्ताको तयारीमा सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघ। नेपाल शिक्षक महासंघले वार्ता टोली गठन नगर्दा वार्तामा ढिलाइ। र क्यानाडा र भारत बीचको बिग्रदो सम्बन्धका बारेमा राष्ट्रसङ्घीय महासभामा समेत चर्चा। भारतलाई आरोप लगाएर समस्या निम्ताउन नखोजेको क्यानाडेली प्रधानमन्त्रीको भनाई। हवस् त 2 बजेको समाचार बुलेटिन सकियो। नमस्कार।